नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामी नेपालमा झन्डै 38 वर्षदेखि सक्रिय चिकित्सा क्षेत्रमा सक्रिय रहनुभएका वरिष्ठ मृगौला विशेषज्ञ जो प्रोफेसर डाक्टर ऋषि कुमार काफ्ले हुनुहुन्छ, उहाँसँग उहाँको यो 38 वर्षको नेपालको चिकित्सा क्षेत्रको अनुभव र उहाँको बुझाइमा नेपाल र नेपालको राजनीति र राजनीतिक माध्यमबाट सुधार गर्नुपर्ने कुरा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। काफ्लेजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुवातमा यहाँ 8 कक्षामा रामेछापदेखि काठमाडौँ पढ्न आउँदाखेरिको रामेछाप र काठमाडौँको दूरी, रामेछाप र काठमाडौँ कस्तो थियो, त्यहीँबाट सुरु गर्न चाहन्छु।
त्यो बेलामा 3 दिन लगाएर हिँड्नु पर्थ्यो। रामेछापबाट 3 दिन हिँडेर काठमाडौँ पुग्न सकिन्थ्यो। र अब काठमाडौँ भनेको चाहिँ उही त्यो बेलाको लागि कस्तो थियो भने हाम्रो गाउँबाट आउने व्यक्तिको लागि त काठमाडौँ त कस्तो न कस्तो नौलो कुरा भयो नि। तर काठमाडौँमा पढ्न थालियो, पढ्न थालेर एसएलसी पास गरियो, एसएलसी राम्रै गरियो। तर एसएलसीको बहतको पिरियडमा पनि राजनीतिले चाहिँ उयोहरू गर्यो क्या। त्यो बेलामा चाहिँ आन्दोलन भयो, त्यसले गर्दाखेरि चाहिँ परीक्षा सारियो अनि विद्यार्थीहरूले आन्दोलन गरेपछिको पिरियडमा अलिकति डिस्टर्ब भयो पढाइमा। राम्रै भयो एसएलसी, तर आइएससी राम्रो भएन। आइएससी नराम्रो भएपछि बिएससी पढ्न थालेँ। तर आइएससीकै माध्यमबाट पूर्व सोभियत सङ्घ भनौँ न, अहिलेको त छैन सोभियत सङ्घ, त्यो अहिलेको रुसमा छात्रवृत्ति पाइयो, पढ्न जाने मौका पाइयो। अब त्यो देख्दा के भने गाउँ, काठमाडौँ, त्यसपछि मस्को सहर।
फेरि रुस।
त्यसलाई मस्को सहर पुग्दा त ओहो, यति मान्छेले प्रगति गर्न सक्दो रहेछ, यति ठुलो कुराहरू गर्न सक्दो रहेछ। त्यो बेलामा त उनीहरू चन्द्रमामा पनि पुगिसकेका, त्यो त्यत्रो रकेटहरू चलाएका, त्यत्रो हिसाबमा गरेको मान्छेले चाह्यो गर्न सक्यो भने यो पनि गर्न सकिँदो रहेछ भन्ने एउटा कुरा हिसाबमा त्यसमा देखियो। तर मुख्य आधार चाहिँ के थियो भने पढ्न आएको पढ्नैमै ध्यान बढी भयो क्या। र पढाइ सिद्ध्याएर फर्केर आएपछि यो देशमा फर्केर आउँदा के लाग्यो भने दुईवटा कुरा साझा साझा देखियो क्या। कम्युनिस्ट देशमा धेरै प्रेस स्वतन्त्रता, बोल्न नपाइने, विभिन्न कुराहरू गर्न नपाइने जस्तो मस्कोमा थियो, रुसमा थियो, त्यस्तै कुरा यहाँ हिसाबमा के देखियो भने हिसाबमा नेपालमा पनि त्यही देखियो।
रुसमा थियो।
पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्थामा व्यवस्थाको विरोध गर्न नपाइने, व्यवस्थाको ओर गर्न नपाइने, कहाँ कहाँ उस्तै उस्तै खालका रूपमा चाहिँ हिसाबमा थियो। अब काम गर्दै सिलसिलामा काम गर्न थालेपछिको बहतको पिरियडमा अब व्यवस्था पनि ढल्यो। व्यवस्था ढलेर पनि के गयो भने पञ्चायती व्यवस्था पनि ढल्यो, बहुदलीय व्यवस्था आयो, अब अहिले आएर त गणतन्त्र हिसाब रूपमा आयो। तर यो सिलसिलामा के छ भने राजनीति आफ्नो ठाउँमा चल्दै जान्छ। हाम्रो काम के? डाक्टर भएको कामले, डाक्टरको विशेषज्ञताले काम गर्नुपर्ने आफ्नो क्षेत्रमा काम गर्यो भने नेपालमा पनि काम हुन सक्दो रहेछ, नेपालमा पनि हामीले केही गर्न सक्दा रहेछौँ। अहिले फर्केर आउँदाखेरिको रूपमा त्यो देखिन्छ।
38 वर्ष अगाडि मुलुकमा डाक्टर भनेपछि निकै महत्त्व थियो होला, सङ्ख्या पनि कम थियो होला र मस्कोमा पनि सम्भावनाहरू धेरै थियो होला। रामेछापबाट काठमाडौँ आउनुभयो, काठमाडौँ नै धेरै ठुलो लाग्यो, काठमाडौँबाट मस्को पढ्नुभयो, फेरि काठमाडौँ फर्किनुभयो। बस्ने सम्भावना नभएर कि त्यति बेला नेपालप्रतिको काम गर्ने इच्छा र माया थियो?
अनि एउटा कुरा मलाई कस्तो लाग्यो भने म एक्लो व्यक्ति भन्नुहोस् न, पुरा परिवारलाई त तपाईँ कहीँ विदेशमा लैजान सक्नुहुन्न, म एउटा व्यक्ति कुनै पनि ठाउँमा जान सकिने थियो। त्यो बेलामा हामीलाई पढ्ने सँगसँगै पढेका त्यो गयाना भन्ने देशको चाहिँ एकजना उसले चाहिँ के भनेको थियो भने ल तिमी आऊ, तिमी 2 वर्ष यहाँ गयानामा काम गरौँ, त्यहाँ चाहिँ अङ्ग्रेजी नै थियो, त्यहाँबाट अनि हामी अमेरिका जाउँला भने। मलाई के भन्यो भने म 10 वर्ष भइसक्यो घर छोडेर आएको, बिचमा आउनु पनि पाइनँ, त्यसले मलाई त कहीँ विदेश जान त मनै छैन। त्यो फेरि त्यसमाथि मैले एउटा विज्ञ हासिल मस्को बसेँ भनेपछि त्यत्रो वर्ष बसेपछि फर्केर आएपछि मलाई के लाग्यो, म फर्केर बाहिर जाने भने त मलाई कस्तो लाग्यो भने होइन, मैले मेरो देश कस्तो भइसक्यो 10 वर्षमा थाहा छैन, भनेपछि अर्को विदेशमा गएर म आफ्नो लागि मात्रै सुविधा भोगी बन्नलाई त मैले सिकेको ज्ञान त यही नेपालमै दिनुपर्छ भन्ने भावना एउटा आफ्नो भयो।
लगातार 10 वर्ष मस्कोमै बस्नुभयो।
त्यो भावना भएरै फर्केर आएँ।
राजनीतिका बारेमा सुरुमा चासो हुन थालेको कहिलेदेखि?
राजनीतिमा म लाग्छ नेपालमा बसुन्जेलसम्म राजनीतिमा त्यति चासो थिएन। राजनीतिमा चासो अलिकति मस्को गएपछि चासो हो। ओहो, कम्युनिस्ट सिस्टम भनेको नि राम्रो रहेछ नि त, यत्रो गर्न सकिँदो रहेछ, यत्रो हुँदो रहेछ भन्ने हिसाबमा भएपछि त्यहाँ चाहिँ अलिकति स्टुडेन्ट लाइफमा अलिकति राजनीतिमा चासो लिइयो। नेपाल फर्केर आएपछि तिनै कम्युनिस्ट व्यक्तिहरूको राजनीतिक गतिविधि चाहिँ आफूलाई चित्तबुझ्दो भएन। अनि त्यो ओहो यो ठिक रहेनछ, त्यसैले मेरो आफ्नै पेसामा काम गर्ने बाहेक म चाहिँ राजनीतिमा म त कुनै हालतमा लाग्दिनँ, मलाई चाहिँदैन भन्ने कुरा एउटा अठोट नै गरेर आफ्नो पेसामा चाहिँ अगाडि बढेँ।
आजको दिनमा के सोच्नुहुन्छ?
आजको दिनमा नि म त्यही सोध्छु, मैले यत्रो वर्ष मेहनत गरेर आफ्नो दक्षता हासिल गरेँ नि भनौँ न, नेपाली जनताले यति माया गरे, यति नभएको जुन भनौँ न 30 वर्ष भयो नेपालमा हेमोडायलिसिस भएको, यत्रो उपचारको विधि यहाँ यस्तो भयो कि मृगौलाको बारेमा उपचार के हुन्छ भनेर सोधिन्थ्यो पहिले, बाबु तिमीले किन पढेर आएको, यो किडनीको विषयमा हामीलाई त ठाउँै छैन।